ल त आजको हाम्रो रेसिपीको इन्ग्रेडियन्ट्सहरू हेरौँ है। यसमा चाहिँ मेन इन्ग्रेडियन्ट्स चाहिँ यो पिग इन्टेस्टाइन हो। मैले चाहिँ उसिनेर अहिले म प्रोसेस देखाउँछु है। उसिनेर यसलाई मजाले फर्स्टमा धुने अनि भिनेगर नुन बेसार लाएर उसिन्ने अनि मसिनो चपचप गर्ने। यसमा लाउने यसको इन्टरनल अर्गन्सहरू होइन। अनि यसमा छ अलिकति मैले चाहिँ मासु पनि बिसाएको मनपर्छ मलाई। यो चाहिँ पोर्क बेली हो, त्यो चाहिँ मैले चट्ट मसिनो मसिनो काटेको छु। यसको फ्याट्स चाहिँ एकदम मिठो हुन्छ। अनि यसमा चाहिँ धेरै मैले प्याज अदुवा लसुन खस्रो खस्रो कुटेको रेडी गरेको छु, बेसार र नुन। यो चाहिँ घरमा पिसेको बाबास के अरे घरमा पिसेको जिरा धनियाँको धुलो अनि बाबास मिट मसला अनि टमाटर। अनि यसमा चाहिँ मैले लाउँदैछु, आज चाहिँ मैले रक्ती पाएन, सो मैले चाहिँ ओइस्टर सस र सोया ससले चाहिँ काम चलाउँदैछु है। त्यो पनि धेरै लाउने होइन, ठिक्क लाउनुपर्छ। अनि यो चाहिँ हाम्रो गार्निसको लागि धनियाँ र प्याजको पत्ता, धनियाँ चाहिँ किनेको, प्याजको पत्ता चाहिँ लिएको। अब यसमा अरू टुवटा इन्ग्रेडियन्ट्स छ, म त्यो चाहिँ परै लगाएर देखाउँछु ल तपाईँलाई के के चाहिन्छ भनेर। खासमा चाहिँ यो मेरो इलेक्ट्रिक चुल्हा पनि छ, तर आज चाहिँ इलेक्ट्रिक चुल्हामा नभई मैले ग्यासमा नै बनाउँदैछु। यसमा चाहिँ मेरो याङबेन भिज्दैछ। ओहो, यहाँ अलिअलि कुनाकानी त नभिजेको पो रहेछ, तर स्टिम आएर त भिज्दै रहेछ। स्टिमले मजाले तातोमै मैले भिजाइराखेको छु। र अब अर्को चाहिन्छ लास्टमा, लास्टको उयो हाम्रो चाहिँ कुकिङ ओइल।
ल खाना बनाउँदा चाहिँ प्रिपरेसन is must है। ल सबै पहिला रेडी गर्दैछु, यिनीहरू चाहिँ भरे लाउनको लागि। अब यहाँ फेरि अर्को रोपिहाल्नुपर्छ। अस्ति रोपेको थिएँ नि, मेरो अस्तिको भिडियोमा छ त्यही, यत्रो यत्रो आइसक्यो अस्तिको हप्ता रोपेको। उखाल्ने अनि खाली ठाउँमा रोपिहाल्ने, अनि बाह्रै मास खानु पाइन्छ। गफले त कहाँ खानु पाइन्छ हो गाइस। यो माटो पनि यहीँ खेलाएर झार्नुपर्छ, किनेर ल्याएको माटो हो, धोएर पखाल्ने होइन, सबै यहीँ झार्ने। यस्तो किनी किनी ल्याएको माटो सब यहीँ झार्ने हो। यति भइपुग्छ।
अब हामी चाहिँ ढिला नगरिकन पकाउन सुरु गर्दैछौँ है। तेल लगाउने मजाले। अनि यसमा म लगाउँदैछु 5 फोरन। यस पछाडि म लगाउँदैछु अब साथै म लगाउँदैछु यो इन्टरनल अर्गन्स चाहिँ। अब यसलाई हामी एकछिन भुट्दैछौँ मजाले, एकछिन छोपिदिउँ है यसलाई। यो चाहिँ झन्डै 10 मिनट पछाडि हो। यसरी पानी आउँछ, यसलाई छोप्दै पकाउने। पहिला यो भुट्नुपर्छ अनि मात्रै अरू लाउने हो। यसको यो पानी सुक्नुपर्छ। ल केही समय पछाडि चाहिँ अब यो भुटिन थाल्यो है। यसरी यसको बोसो निस्किनुपर्छ कि एकछिन, नत्र मिठो हुँदैन। यो बोसो निकाल्नुको लागि नै मैले चाहिँ यो पोर्क बेली लगाएको हो। एकछिन यसको बोसो निस्क्यो। अब एकैछिन मैले भुटिसकेपछि यसमा लाउँदैछु मैले यो अलिकति रातो खोर्सानी, अघि देखाउन बिर्सेछु। यो चाहिँ ग्रेभी, यसले अलिक ग्रेभी बन्न हेल्प गर्छ। अनि यसमा लाउँदैछु मैले प्याज। एकछिन प्याज र यो लाएर भुटिदिउँ, अनि मात्रै अदुवा लसुन लाउँदैछु।
यो बेलामा आगो चाहिँ मध्यम आँच गर्ने।
अब यहाँ गरेर एकछिन अब यो लगाइदिउँ खस्रो खस्रो कुटेको अदुवा लसुन। अब यसलाई पनि फेरि एकैछिन भुट्ने मजाले। अदुवा लसुन रातो बनाएपछि यसको टेस्ट आउँछ के। ल अब चाहिँ रातो भुटिसकेको छ। अब लाउने बेला भयो उसिनेको हाम्रो इन्टेस्टाइन कोर्को। यसलाई अब एकछिन भुट्नुपर्छ है आगो सानो गरेर। अब मैले चाहिँ आन्द्रा भुँडी लाएर निकै बेर भुटेँ है। अब म बेसार र नुन लाउँदैछु। अनि एकपल्ट चलाउने मजाले, एकछिन भुट्ने, एकछिन भुट्नुपर्छ है मजाले। यो राम्रो भुटेन भने चाहिँ गनाउँछ नि फेरि आन्द्रा भुँडी त। ल अब यो अलमोस्टै रेडी हुन आँट्यो है। अब यस पछाडि यसमा लाउँदैछु मैले यो मसलाहरू, जिरा धनियाँको धुलो र बाबास मिट मसला। बिस्तारै फेरि चलाउने अनि फेरि एकैछिन भुट्न छोडिदिने है यसलाई पनि। त्यस पछाडि अर्को मसला एड हुन्छ है, पालै पालो स्टेप बाई स्टेप यसरी बनाउनु भयो भने चाहिँ एकदम मिठो हुन्छ। अब हाम्रो चाहिँ मसला भुटिसक्यो। अब यसमा मैले एड गर्दैछु टमाटर। आगो सानो गर्ने अनि टमाटर लगाएर अब चाहिँ छोप्नुपर्छ है। मैले चाहिँ ठुलो साइज र मसिनो साइज दुईवटा खालको टमाटर लगाएको छु। मसिनो टमाटर पनि पाएको थिएँ, त्यो स्वाद अलिक एन्हान्स गर्छ।
अब यसलाई चाहिँ आगो अलिक सानो गर्ने अनि एकछिन छोपेर पकाउनुपर्छ। त्यस पछाडि मात्रै याङबेन एड गर्छु मैले।
अब चाहिँ हामी याङबेन लाउन गइरहेका छौँ। एकपल्ट म
चलाइदिउँ।
तातो पानीमा भिजाएको हुन्छ, त्यो तातो पानीलाई मजाले निचारेर यसरी लाउँदै जाने है।
यो बेलामा चाहिँ यो चाहिँ जङ्गलमा हुने भएकोले हल्का चोर्सेहरू मसिनो मसिनो क्या चोक्केहरू अनि काँडाहरू हुनसक्छ, तिनीहरूलाई निकाल्दै केलाउँदै फाल्नु पनि पर्छ इफ छ भने। मेरो चाहिँ आमाले एकदम राम्रो बनाएर पठाइदिनुहुन्छ, त्यसले गर्दा मेरो चाहिँ एकदमै राम्रो छ। सो म अब सबै लगाइहाल्छु है। अब यसलाई मजाले चलाउँदैछु म। अब 10 देखि 15 मिनटसम्म आगो सानो गरेर यो मसलाको स्वाद चाहिँ याङबेनमा जानुपर्छ कि। खासमा याङबेनको कुनै स्वाद हुँदैन, तर यो खानेकुराको स्वाद याङबेनमा आएपछि ओहो हो एकदमै परिवर्तन भएर जान्छ स्वादमा होइन। त्यसले गर्दाखेरि एकछिनसम्म छोप्दै यसको स्वाद आउन दिने।
अब हाम्रो टाइम भएको छ अरू मसला लगाउने। स्टेप बाई स्टेप मसला मैले सुरुबाट भनेको थिएँ। ओके, अब लगाऊँ अलिकति ओयस्टर सस। मैले चाहिँ झन्डै 2 चम्ची जति लाउँदैछु है, एकदम धेरै पनि लाउने होइन, फेरि गुलियो हुन्छ नि। ल सोया सस अहिले फेरि ट्राई गरेर फेरि लगाउनुपर्छ है सोया सस चाहिँ। ल फेरि मजाले चलाउने अब। ओके, अब चाहिँ म फाइनल 5 मिनट जति पकाउँदैछु है। मजाले एकपल्ट चलाऊँ, यो याङबेनको भित्रभित्र स्वाद पुगोस्। त्यो पछाडि हाम्रो चाहिँ यो रेडी हुन्छ। याङबेन चाहिँ कहिले चाहिँ गाँठो परेर बस्छ कि, सो मजाले तपाईँले छुटाउनुपर्छ है यसरी। ओहो क्या मिठो भएछ। अब चाहिँ हाम्रो भयो है। अब यसमा म ग्यास अफ गरेँ। एकपल्ट मजाले चलाएर यसलाई म पस्किन जाँदैछु। हेर्नुहोस् त, रातो भुटिएको, वाउ, एकदमै रेडी भयो। अब यसमा म स्प्रिङ ओनियन र धनियाँ लाएर छर्दै पस्किँदैछु।
All ready, set and done. अब म पस्किँदैछु है। ओके, ल यो चाहिँ छिमेकीको घर जाने हो। अब यति चाहिँ यो चाहिँ दुइटा छिमेकीलाई बाँड्ने। मिठो पकाउनु पनि गाह्रो पो छ त हौ।
लु त, अहिले त बाहिर उज्यालोमा ल्याउँदा त कस्तो पो देख्यो हौ। जे होस् एकदमै मिठो भएछ। अनि क्यामेराहरू पुछ्न नै पाएन हतार हतार भएर। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। मेरो यहाँ चाहिँ ready to eat. Bye bye everyone. चाहिँ तिनजना डिफ्रेन्ट डिफ्रेन्टलाई राम्रो भाँडामा नि पस्केर उ गर्ने टाइमै नभएको क्या, हतार भएर। बाई।